पूर्ण पत्रकार मित्रहरू, आज हामी सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा भर्खरै सञ्चालनमा आएको स्कुलको विषयमा केही नगरपालिकाको ऐन नियम विपरीत सञ्चालन भएको हुनाले त्यो स्कुलको विषयमा हामीले नगरलाई ध्यानाकर्षण पत्र बुझाएका छौँ र यो विषयमा आज हामी हाम्रा कुराहरू सार्वजनिक गर्न गइरहेका छौँ। त्यसको निमित्त तपाईँहरू जो यहाँ आज उपस्थित हुनुभएको छ पत्रकार मित्रहरू, यहाँहरूलाई धन्यवाद। र म केही बुँदागत रूपमा मात्रै यहाँहरूसँग राख्न चाहन्छु। मैले सुरुमा भनिहालेँ, सूर्यविनायक नगरपालिकाको शिक्षा ऐन नियम विपरीत भर्खरै वडा नम्बर 8 दार्जिलिङ हाइटमा नेपाल एरा एकाडेमी भन्ने स्कुल सञ्चालनमा आएको पाइयो र हामीले जाने बुझे अनुसार यो स्कुल सञ्चालन हुनका लागि जुन नगर शिक्षा ऐन नियमावली छ त्यसमा स्कुल सञ्चालन हुनका लागि, स्थानान्तरण हुनका लागि नजिकका दुईवटा स्कुलहरूको सहमति आवश्यक हुन्छ र यो सहमति नलिकन सञ्चालन गरेको छ, पहिलो नम्बर। दोस्रो कुरा, यो स्कुल नेपाल एरा नभएर प्यारामाउन्ट भन्ने स्कुल थियो हामीले थाहा पाए अनुसार, र यो भक्तपुर नगरपालिकामा सञ्चालित थियो। तर केही वर्षदेखि भक्तपुरबाट गुन्डुमा सञ्चालन भएको, तर गुन्डुमा आफ्नै घर जग्गा नभएको कारणले यो स्कुललाई सूर्यविनायक नगरपालिकाले स्थानान्तरण गर्न दिएको थिएन। हामीलाई थाहा भएअनुसार 2077 सालमा सूर्यविनायक नगरपालिकाले सबै स्कुलहरूलाई नवीकरण हुन आउनु भनियो, किनभने जिल्ला शिक्षा समन्वय इकाइबाट सूर्यविनायक नगरपालिकालाई स्कुलहरू हस्तान्तरण गरियो र हस्तान्तरण हुँदाखेरि तपाईँको स्कुल नगरपालिकामा कतिवटा स्कुल छ भनिसकेपछि त्यहाँ भएको जति सबैलाई नवीकरण गर्न बोलाइयो। नवीकरण बोलाउँदाखेरि यो स्कुल त्यहाँ नभएको भनेर सूर्यविनायक नगरपालिकाले नवीकरण पनि गरेन। तेस्रो कुरा, यो अनुमति नभएको कक्षामा पनि भर्ना गरिरहेको छ यो स्कुलले। हामीलाई थाहा भए अनुसार यो स्कुल प्री प्राइमेरी मात्रै हो, त्योभन्दा माथिको कक्षाहरू छैन र उसले चाहिँ कक्षा 6 सम्म भनेर भनेका छन् र विज्ञापन गरिएको छ। म तपाईँहरूले एकछिन पछाडि यसको भिडियो तपाईँहरूलाई देखाउनेछु, उहाँहरूले सामाजिक सञ्जालमा गरेको विज्ञापन। चौथो कुरा, नगर शिक्षा ऐन नियमावलीमा भए अनुसार र हामीलाई सूचना गरे अनुसार कुनै एउटा स्कुलबाट अर्को स्कुलमा विद्यार्थीहरू भर्ना हुन जाँदा त्यो स्कुलबाट ग्रेड सिट र स्थानान्तरण प्रमाणपत्र लिएर जानुपर्छ भनिएको छ र त्यो स्कुलले आजसम्म कुनै पनि स्कुलको ग्रेड सिट, विद्यार्थीको ग्रेड सिट र स्थानान्तरण प्रमाणपत्र पनि नलिकन भर्ना गरेको छ। पाँचौँ कुरा, हामीलाई थाहा भए अनुसार नगर शिक्षा समितिमा यो स्कुल त्यहाँ स्थान भएर जाने र त्यहाँ सञ्चालन हुने भन्ने कुराको प्रस्ताव अहिलेसम्म आएको छैन र कुनै पनि ठाउँबाट स्थानान्तरण भएर जानको लागि नगर शिक्षामा प्रस्ताव आउनुपर्छ र अहिलेसम्म नगर शिक्षाले कुनै प्रस्ताव ल्याएको छैन। अर्को कुरा, यो स्कुल भक्तपुर नगरपालिकामा सञ्चालन थियो भनिएको छ र गुन्डु वडा नम्बर 7 मा सूर्यविनायक नगरपालिका गुन्डुमा सञ्चालन हुँदै गर्दा नवीकरण नभएको हुनाले अहिले चाहिँ मुचुल्का उठाएर यो स्कुल यहाँ थियो भनिएको छ। र कुनै पनि विद्यालय मुचुल्का उठाएर ठाउँसारी वा उसलाई वैध बनाउने कुरा अर्थात् लेगलाइज गर्ने कुरा कति सम्भव छ? र मैले भन्ने अर्को अन्तिम कुरा के हो भने यो प्यारामाउन्ट स्कुल सञ्चालन गर्ने जो व्यक्ति हुनुहुन्थ्यो उहाँ नेपाली नागरिक होइनन्, भारतीय हुन् र भारतको उहाँको स्थायी घर कालिम्पोङ हो। यस कारणले गर्दा उहाँलाई यो स्कुल सञ्चालन गर्न नेपाल सरकारले पक्कै पनि कम्पनी कार्यालयमा अनुमति दिएन होला र आजसम्म पनि उनी नेपालका नागरिक होइनन् भन्ने लाग्छ मलाई, किनभने उहाँले कुनै यस्तो चिजहरू यहाँ गरेको मलाई थाहा छैन। र मैले बुँदागत रूपमा भने र बाँकी कुरा चाहिँ यहाँ पत्रकार मित्रहरूलाई हामीले नगरलाई बुझाएको पत्र, त्यसै गरी बुदार्थ सूर्यविनायक वडा कार्यालय वडा नम्बर 8, पत्रकार महासङ्घ भक्तपुर, प्याप्सन जिल्ला कार्य समिति भक्तपुर, एनप्याप्सन जिल्ला कार्य समिति भक्तपुर र प्याप्सन नगर समितिलाई पनि यो पत्र दिएका छौँ।
मैले अरू कारवाही गर्नु भन्न सक्नुभएको थियो, बन्द गर्नु भन्न सक्नुभएको थियो। तपाईँले त्यो भन्न सक्नुभयो, तपाईँको माग पितल भएको हुनाले कारवाही हुन सक्ने निश्चित छ त? यो विषयमा चाहिँ
यसैमा म एउटा
होइन, हामीले बुझेअनुसार चाहिँ के हो भने हामीले माथि विषयमै भनेछौँ स्थानान्तरण एवं भर्ना रोकी पाऊँ भनिसकेका छौँ। त्यसो भइसकेपछि नगर शिक्षाको नियमावली ऐन अनुसार चाहिँ त्यसको विपरीत भएको कारणले गर्दा यो रोकिनुपर्छ भनेको हुनाले हामी स्पष्ट छौँ जस्तो लाग्छ।
यसैमा एउटा मैले थपिहालेँ, यसैमा थोरै थोरै त्यही
रत्न सरलाई म एउटा अब मेयर साहबको कुरालाई तपाईँ एड्रेस हामी अविश्वास गर्दैनौँ भनेर भन्नुभयो, हिजो दर्ता गर्नुभयो र हिजो मेयर साहबले तपाईँलाई आश्वासन दिनुभयो। आज तपाईँहरूले चाहिँ यो प्रेस कन्फरेन्स गर्दै हुनुहुन्छ, यो तपाईँहरूको प्रेसर ट्याक्टिक्स होइन त?
एउटा त्यसैमा मैले थपिहालेँ अघिको कुरामा, जस्तो कि यो अवैध भयो भन्ने कुरा गर्नुभयो नि, के के कारणले अवैध छ, शिक्षा ऐनको के केमा त्यो व्यवस्था छ हैन, के के कारणले यदि यी यी कुराले अवैध छ तपाईँहरूले भनिदिएको भए अझ धेरै सजिलो हुन्थ्यो। यो त रिस पोखेको जस्तो के मेरो नजिक आयो अब रिस पोखिदिउँ, मेरो नजिक आयो विरोध गरिदिउँ, हाम्रो बुझाइ त त्यो भएन। अब यो बुझाइलाई क्लियर पारिदिनुहोस्।
धन्यवाद त्यसको लागि। तर हामीले प्रष्टै भनेको छौँ जस्तो लाग्छ। हाम्रो नजिकमा उहाँहरू आउनुभयो, त्यस हुनाले हामीले उहाँहरूको विरुद्धमा जानुपर्छ भन्ने होइन। त्यहाँ नै हामीले भनिसकेको छौँ कि नजिकका विद्यालयहरूबाट सहमति लिनुपर्छ भनेर शिक्षा ऐनमै यो कुरा भनिएको छ र नगर शिक्षामा यो कुरा नगर शिक्षा ऐनमा उल्लेख छ। त्यस कारणले गर्दा उहाँहरूले दुईटा स्कुलको सहमति लिनुभएको छैन। स्थानान्तरण हुनको लागि उहाँ अघि भनिहाल्यो मुचुल्का उठाएर सूर्य गुन्डुमा थियो भनेर यहाँ ल्याउन खोजिएको छ। यो त भक्तपुरबाटै स्थानान्तरण भएर आएको छैन र स्थानान्तरण हुनको लागि सामान्यतया ओनरहरूको घर जग्गा हुनुपर्छ भनिएको छ। त्यस कारणले गर्दा पनि यो कानुन विपरीत अर्थात् यो चाहिँ नियमावली विपरीत भयो भन्ने कुरा हो।
कानुन विपरीतको कुरा गर्दाखेरि मैले बुझेअनुसार सूर्यविनायक एरियामा चाहिँ धेरै मोन्टेसरीहरू छन्। सूर्यविनायक नगरपालिकाको नियम के छ भन्दा एक कक्षासम्म भर्ना लिन पाइँदैन, तर मेयर साहब अनि वडा अध्यक्षज्यूहरू नै जसमा त्यो नियम विपरीत छ तिनीहरू नै उद्घाटन गरेर कार्यक्रममा हिँड्नु भएको छ, त्यसको चाहिँ विरोध नगर्ने अनि यसैको मात्र विरोध गर्नुपर्ने कारण चाहिँ के हो?
त्यो त अब हामी पत्रकार लेखकलाई म अलिकति
म अलिकति यसको लागि चाहिँ।
सञ्जय सरलाई म अगाडि आउन अनुरोध गर्छु।
मुजुल्का उठाएर कम्पनी सर्छ त, स्कुल सर्छ त, त्यो प्रश्न हाम्रो संस्थागत विद्यालयको। यदि सर्दैन भने सूर्यविनायक 8ले सूर्यविनायक 7मा चलेको छ भन्दै 8ले सिपाडोलमा जहाँ अहिले चलेको छ, 8ले कसरी चाहिँ स्थानान्तरण सिफारिस दियो 8 वडाले, अनि 7ले पनि भक्तपुर नपामा भक्तपुर विद्यालयलाई सरजमिनको हिसाबले यदि दिएको हो भने है 7ले कसरी 8मा जाऊ भन्यो, अनि नगर शिक्षा शाखाले कसरी सुनपामा सूचीकृत यदि स्थानान्तरण पक्का छैन भने 77मा छैन है, त्यसमा चाहिँ हामी प्याप्सन नेसनल प्याप्सनका साथीहरू सबै छौँ, सूचीकृत गर्दा उहाँको फाइल फर्काइएको छ 77 साल असारमा, यो भनपा हो, कुनै पनि प्रक्रिया यसले गरेको छैन भनेर फर्काइएको स्कुललाई चाहिँ 80मा आएर कसरी कर लियो, कर लिएर इमिस कसरी भरियो, अहिले बिउताइएको छ स्कुललाई कसरी भरियो हो, यो प्रश्न चाहिँ यो यसको जानकारी दिनुहोस्, नगरपालिकाले पत्र दिनुहोस्।
कम्पनी कसरी त्यो कुरा नै हामीले उहाँले उहाँले त्यो अनुसार उहाँलाई कम्पनी चाहियो र अन्तमा कम्पनी चाहियो त्यो गुठीमा
यदि त्यो पत्र दिनुभयो भने उहाँ साथीहरूको हाम्रो कसैको पनि विरोध हुँदैन, स्कुल सबैले चलाउन पाउनुपर्छ भन्ने आधारले चाहिँ यो एउटा उहाँहरूले चाहिँ सूचनाको हक माग्नु भएको, सूचनाको हक जुन कि यसरी आयो जसले अब हाम्रो अझ साथीहरू त के भन्नुहुन्छ, यो स्कुल अब पूर्व प्राथमिक मात्र दर्ता भएको हो कि 1 देखि 5 छैन कि भन्नुहुन्छ। अनि हामीहरू नेसनल प्याप्सनमा उहाँलाई हामीले हटायौँ कहिले त त्यही 78बाट हामीले चाहिँ उहाँलाई हाम्रो संस्थाबाट बर्खास्त गऱ्यौँ। किन गऱ्यौँ भने उहाँले डकुमेन्ट ल्याउन सक्नु भएन। के ल्याउन सक्नु भएन, एउटा सहदेव राई भन्नेले चलाउनु भएको थियो, उहाँले डकुमेन्ट चाहिँ ल्याउन सक्नु भएन। के डकुमेन्ट ल्याउन सक्नु भएन, हाम्रो नेसनल प्याप्सनमा चाहिँ मन्टेश्वरी र पूर्व प्राथमिक चाहिँ के अरे ऊ हुँदैन, कम्पनी चाहिन्छ र स्कुल चाहिन्छ। स्कुल भनेको त कक्षा 1 देखि दर्ता भएको हुनुपर्छ नि त हो। उहाँले कक्षा 1 देखि दर्ता भएको कुनै आधिकारिक डकुमेन्ट नेसनल प्याप्सनमा चाहिँ पेस गर्न नसकेको कारणले हामीले नेसनल प्याप्सनको लिस्टबाट उहाँलाई हटायौँ र हाम्रो सदस्य उहाँ 78 देखि हुनुभयो। हामीले पटक पटक उहाँलाई नवीकरण गर्न र तपाईँको आधिकारिक डकुमेन्ट ल्याउनुहोस् भन्दा चाहिँ त्यो जसले चलाइराख्नु भएको थियो त्यो चलाइरहने विद्यालय चलाउनेले चाहिँ यो पारामाउन्टको डकुमेन्ट हामीलाई दिनै सक्नु भएन। तर अहिले चाहिँ हामीहरूको स्कुलमा सहमति माग्न आउँदा चाहिँ अहिले नयाँ सञ्चालकले चाहिँ के भन्नुभएको छ भने यो 5सम्म जिल्ला शिक्षा कार्यालयले दिएको डकुमेन्ट हामीसँग छ भन्नुभएको छ। त्यो डकुमेन्ट हेराउन त अनि हामी सहमति दिन्छौँ। मेरो स्कुलमासम्म आउनु भएको थियो सहमति माग्न, मैले भनेको तपाईँ सबै डकुमेन्ट लिएर आउनुहोस्, सही हुनुहुन्छ भने हामी तपाईँलाई सिफारिस दिन्छौँ, स्कुल चलाउन सहमति दिन्छौँ पनि भने हो। तर उहाँले डकुमेन्ट लिएर आउनु भएन, त्यसपछि उहाँ हराउनु भयो। अनि साथीहरूकोमा पनि त्यही भन्न जानुभएछ। अनि अब अर्को कुरा चाहिँ विद्यालय स्थानान्तरण हुन चाहिँ सूर्यविनायक नगरपालिकाको अनुसार तपाईँहरूले शिक्षा ऐन हेर्नुहोला कि आफ्नै जग्गा हुनुपर्छ कि सेयरधनीको जग्गा हुनुपर्छ। अब साथीहरू कहाँ के भन्नुभएछ, पहिला चाहिँ आफ्नो भन्न जानुभएछ, पछि चाहिँ मैले जग्गा धनीलाई नि 5-10% के अरे अल्पकालीन रूपमा चाहिँ ठाउँसारी गर्नलाई चाहिँ सेयर दिएको छु भनेर चाहिँ फेरि उहाँ हाम्रो 3-4 जना साथीकोमा सहमति माग्न जानुभएछ उहाँ आफै होइन। अब यसो प्रक्रिया सिकाइएको छ, गराइएको छ, अब जग्गा धनीलाई पनि सेयर लिएको छ एउटा कुरा। अर्को चाहिँ अनिवार्य संस्थागत विद्यालयको सामुदायिकको मात्र लिएर पुग्दैन, त्यही वडामा चलेको एउटा संस्थागत विद्यालयको र त्यही कक्षासम्म चलेको संस्थागत विद्यालयको चाहिँ सहमति पत्र चाहिन्छ। अब यहाँ सबै त्यही वडाको सबै विद्यालय यसलाई यसको सूचना माग गर्नलाई अहिले तपाईँहरूलाई बोलाउनु भएको छ भनेपछि कुनै पनि विद्यालयले यदि संस्थागतले दिएको छैन भने त्यो स्कुल त्यहाँ कसरी आयो त? हो, यस्ता कुराहरू चाहिँ यो साथीहरूले माग गर्नुभएको हो। र हाम्रो स्कुलमा पनि कक्षा यो सूर्यविनायक 8मा सञ्चालित सबै साथीहरू मकहाँ पनि आउनुभयो, मकहाँ पनि आएर उहाँहरूले गुनासो गर्नुभयो। ल गुनासो गरेको हो भने यस्तो समस्या हो भने चाहिँ यसको चाहिँ सबै सूचना हामीले माग्न पाउनुपर्छ र सूचना माग्नुहोस्, सूचना आएर सही तरिकाले स्कुल चलेको छ भने हामीले चलाउन दिनुपर्छ, ल यसलाई सूचना चाहिँ माग्नुहोस् भनेर मेरो पनि उहाँहरूलाई सल्लाह त्यो भयो। हो, यसरी आएको हुनाले हजुरहरूले तिनवटा बुँदागत रूपमा बुझिदिनु भए हुन्छ। भनपाबाट कहिले सुनपा 7मा गयो, यदि भनपाबाट कटुन्जे अनन्त लिङ्गेश्वरमा गएको हो भने अनन्त लिङ्गेश्वरले स्थानान्तरण गर्न सक्दैन। स्थानान्तरण प्रक्रियामा 74 सालमा पत्रिकामा 35 दिने सूचना निकालेको छ भने 74 सालको 35 दिने सूचना माग्नु पर्यो यदि अनन्त लिङ्गेश्वरले दिएको छ भने। यदि 77, 78, 80मा नगरपालिकाले सूचीकृत गर्नु अगाडि 7मा 6 भन्नु अगाडि भनपाले जाऊ भनेर पठाएको र सुनपा 7ले मा गएको भनेर चाहिँ त्यो 80मा नि पत्रिकामा निकालेको सूचना हुनु पर्यो 35 दिनको। यो सबै प्रक्रियागत रूपमा गएको छ कि छैन त? मात्र के गर्यो भने साथीहरूको भनाइ चाहिँ भित्रभित्रबाट चाहिँ यो इमिस पनि भरियो, सूचीकृत पनि गर्यो, वडाले सिफारिस पनि गर्यो भन्ने खालको कुरा छ। अब तपाईँहरू पत्रकारहरूले हामीहरूले चाहिँ के माग्नु पर्यो भने त्यो विद्यालयको हिजो दर्ता कहाँ भएको थियो, भनपाको कुन वडामा भएको थियो र त्यसपछि कहिले सुनपा मा आयो र 7मा आयो र सुनपा 7बाट 8मा जाने प्रक्रिया के हो त, यो अनुसार गएको छ कि छैन, त्यो चाहिँ हाम्रो साथीहरूलाई यदि नगरपालिकाले दियो भने साथीहरू चुप लाग्नुहुन्छ, हामीले पनि चुप लाग्नु। सबैले यी विद्यालय चलाउन पाउनुपर्छ, सबैले आफ्नो चाहिँ पेसा गर्न पाउनुपर्छ, कसैलाई बाधा गर्नु हुँदैन। हामीले सबैलाई एकअर्कालाई सम्मान गरेर सहयोग गरेर समन्वय गरेर जानुपर्छ। तर यदि यो चाहिँ अव्यवहारिक तरिका नियमसँग छैन र साथीहरूको विद्यालयको चाहिँ शिक्षकै लगिदिने, काम गर्ने दिदीहरू लगिदिने, यो सेसनको टाइममा यस्तो खालको छुटको नाममा चाहिँ यो भर्ना छुट हरेक कुरा छुटको नाममा विद्यालय यदि संस्थागत चलाउँछ भने यदि त्यो संस्थागत त्यो विद्यालयमा सेयरधनी को छ, कसले लगानी गरेछ, अब त्यो सबै छुटमा पढाउनलाई त्यहाँलाई के अरे स्रोत के हो त? निःशुल्क भर्ना, निःशुल्क चाहिँ होम ट्युसन, निःशुल्क चाहिँ होमवर्क गराउने, यस्ता कुरा हुँदाखेरि संस्थागत विद्यालय यसरी त्यसरी यदि निःशुल्क चलाउँछ भने कि उसलाई विदेशी डोनेसन हुनु पर्यो कि यहाँको चाहिँ केही स्रोत हुनु पर्यो नि त, स्रोत खुलाउनु पर्यो नि। अब हामीहरूले 20औं वर्षदेखि स्कुल चलाएर भर्ना फीहरू यत्रो लिँदाखेरि त सबै कुरा धानेर अगाडि बढ्न साथीहरूलाई गाह्रो भइरहेको छ भने छुटका भरमा छुट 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 भनेर चाहिँ कसैलाई 6 महिना फ्री, कसैलाई भर्ना लाग्दै लाग्दैन, कसैलाई आधा फ्री भन्दै बच्चा बटुलेपछि त्यो विद्यालय सञ्चालनको स्रोत के हो त? त्यो पनि प्रश्न यहाँहरूले गर्नुपर्ने देखिन्छ। र सायद हाम्रा साथीहरूले मेयर साहबलाई भेटिसक्नु भएको छ, मेयर साहबले सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ, साथीहरूले राखेका छौँ। अब तपाईँहरूले भन्नुभयो यदि सहयोग भएन भने के गर्ने भने, सहयोग भएन भने त सूचनाको हक होला, त्योतिर साथीहरू जानुहुन्छ होला, त्योभन्दा अगाडि के के छ प्रक्रियामा जानुहुन्छ होला, उहाँले भनिसक्नु भएको छ। र यो जुन हिसाबले आज यहाँ साथीहरूले यो राख्नु भएको छ, यसलाई चाहिँ यहाँहरूले मात्रै हामीले नियमसँग छैन भन्ने साथीहरूको बुझाइ छ होइन, र हामीहरू हिजो नेसनल प्रार्थना हुँदा नि त्यो विद्यालयको डकुमेन्ट आउन सकेन, त्यसकारण नियमसँग छैन भन्नुहुन्छ। नियमसँग छ भनेर चाहिँ यदि देखाउनु भयो भने ठिक छ, र फेरि नियमसँग छ भनेर कुनै एउटा पछिल्लो पत्र देखाउनु भयो भने पनि साथीहरूले मान्ने अवस्था छैन भनेर अस्ति मलाई भेट्न आउँदा भन्नुभयो। के भन्नुभयो भने अब नगरपालिकाले दिन्छन्, देला नि त प्रक्रिया पुऱ्याएर दियो भने त भइहाल्ला नि साथीहरू भन्दाखेरि चाहिँ उहाँहरूको फेरि अर्को के छ भने अहिले तत्काल अहिले दिएर भयो, उहाँहरूको कुरा के अहिले दिएर भयो भन्नुहुन्छ साथीहरू, साह्रै चोट परेर छ साथीहरूलाई, 8 नम्बरको साथीहरूलाई होइन, अहिले दिएर हुन्छ भन्नुहुन्छ। अनि किन हुँदैन त, सम्बन्धित निकायले स्थानान्तरण अहिले दियो भने त भइहाल्यो नि भन्दाखेरि उहाँहरूले फेरि प्रश्न के गर्नुहुन्छ भने सुनपा 7मै नआएको स्कुललाई सूर्यविनायक नगरपालिकाले कर कसरी लियो, अब उहाँहरू सबैलाई चाहिँ के हुन्छ त भनेर उहाँहरू फेरि प्रश्न उठाउनुहुन्छ कि भने।
वास्तवमा पारामाउन्ट नै हो। यो सुरुमा चासुखेल जानेमा चाहिँ चलाएको थियो, यो धेरै अगाडिको कुरा भयो। अनि त्यो उहाँले चाहिँ त्यहाँ चलाउन नसकेपछि त्यहाँ त्यहाँमा ठाउँ ठाउँमा सार्दै जानुभयो र त्यो बेलासम्म चाहिँ स्कुल सार्ने क्रममा अब जतासरी पनि हुन्छ, यो अहिले शिक्षा नियम जस्तो टाइट थिएन र हुँदा हुँदा कटुन्जेमा आयो। कटुन्जेमा लास्टमा चाहिँ यो उहाँले भन्नुभयो जस्तै सूर्यविनायक 7, हाल 7 हामी गुन्डो भन्छौँ, त्यहाँ चलिरहेको अवस्थामा थियो। र यो स्कुल उहाँले छोडेर यो कम्पनीमा पनि रजिस्टर छैन, यो कन्फिडे नै हो। र जब उहाँ कम्पनीमा जानुपर्ने 77 78 79तिर हो, त्यो बेला उहाँ चाहिँ उहाँले भन्नुभयो जस्तै दार्जिलिङको व्यक्ति भएको नाताले कम्पनी रजिस्टर गर्न सक्नु भएन। र त्योभन्दा अगाडि चाहिँ एउटा व्यक्तिले चाहिँ स्वीकृति दिन्छ, गाविसमा भए गाविसले स्वीकृति दिएर स्कुलहरू सञ्चालन गर्न पाउँथ्यो। र जब कम्पनीमा गएपछि उहाँले कम्पनीमा जान सक्नु भएन र तर पनि उहाँलाई एउटा नगरपालिकाले दिएको एउटा सानो डकुमेन्ट थियो। र अनि त्यसपछि त्यहाँ सरिसकेपछि उहाँले क्लास 1 क्लाससम्म मात्र चलाउनु पाउँछ र हाम्रो विरोध भनेको के भनेदेखि त्यो स्कुल कसरी आयो, मेरो नजिकै हो, म मान्छु र आउनु पाउँछ, व्यवसाय गर्ने राइट हो सबैको, कमाउनु पनि राइट हो। म पढिरहेको छु, मेरो आफ्नो औकात अनुसार, मैले क्षमता अनुसार मैले व्यवसाय गर्ने राइट हो। हिजो चाहिँ एउटा स्कुल अर्को ठाउँमा सार्न पाइँदैन भनेर शिक्षा नियममा सही गर्ने हामी सबै नै हो, हामीले त्यसलाई चाहिँ सहमति पनि गरेको। तर कुनै पनि डकुमेन्ट बिना कसरी आयो? यदि आइहाल्यो भने पनि, नियमसङ्गत भइहाल्यो भने त्यो 6 महिना अगाडि नै सूचित हुनुपर्छ। र अहिले रिसेन्टली एकाडेमिक सुरु हुनु 15 दिन अगाडि चाहिँ भवन सारेर फ्री, यो छुट त्यो छुट भनेर भर्ना चाहिँ लिन पाइँदैन, यो वञ्चित नै छ। र हाम्रो यदि त्यो स्कुल चलाउने जहाँ छ त्यही चल्नुपर्छ, यदि यता आएर चलाउन पाउँदैन भन्ने नियम भने यो चाहिँ नगर शिक्षाले, नगरपालिकाले यसलाई स्ट्रिक्टली लागू गर्नुपर्छ। यो नियमलाई, नियम भनेको सबैलाई बराबर हुन्छ र भित्र के भयो बाहिर के हो भन्ने कुरामा रहँदैन। र यदि त्यो स्कुल उहाँले चाहिँ नियमसँग त्यहाँ चलेको चाहिँ हामीले भन्न मिल्दैन भन्ने अधिकार पनि छैन। त्यसैले नगरपालिकाभित्र के गोप्य छ त्यो तपाईँहरू मार्फत चाहिँ हामी चाहिँ खुलाउन खोजेको हो, एक नम्बर। अनि अर्को एउटा चाहिँ के हुन्छ भने कि नगरपालिकाले हाम्रो सञ्जय सरले भने जस्तै विगत केही अगाडि चाहिँ एउटा सूचना निकालेको थियो, अनुमति नभएको स्कुलहरू अनुमति लिन आउनु होइन, र अनुमति बिना चाहिँ स्कुलहरू नचलाउनु, र मन्तेश्वरीले चाहिँ 1 या 2 चलाएको छ भने तपाईँहरूले बन्द गर्नुहोस् भन्ने सोचेर कति स्कुलमा चाहिँ अनुगमन गरेर शिक्षा शाखाले बन्द गर्यो भन्ने पनि सुन्नमा आएको छ। र जब अब यो स्कुलकै त्यो कुरा जोड्न गए, जब उसको स्कुल त हामीलाई कन्फिडेन्स छ, ऊ 1 या 2 एक कक्षासम्म मात्र उसलाई चाहिँ मतलब त्यो पनि मुचुल्का उठाएर स्वीकृति दिइराखेको, कम्पनीमा पनि छैन। स्कुल चल्न दुई धारमा मात्र स्कुल चल्न, कि त गुठी हुनुपर्छ कि कम्पनी हुन्छ। कम्पनीमा स्कुल चलाउन पाइँदैन भनेर उहिले नै हामीले त बन्द गरिसक्यो। नेपाल सरकारले कम्पनीमा शिक्षालाई चाहिँ कम्पनीमा लगिएको बन्द गरिसक्यो।
कम्पनी अहिले पछिको लिएर काम भएन नि त, त्यही बेलाको छ,
अब नयाँ स्कुल खोल्ने गुठीमा मात्र हो, गुठी दर्ता गरेर मात्र चलाउन पाउँछ।
दर्ता त त्यही बेलाको छ,
यो नियम हुँदा हुँदै त्यो कसरी आयो? या त कि त त्यो गुठी या कम्पनी हामीलाई क्लियर चाहियो, हामीले चाहिँ यही नै हामीलाई जानकारी चाहियो भन्ने हिसाबमा चाहिँ आजको यो पत्रकार सम्मेलन गरेर यही सिलसिलामा हामीले नगरपालिकामा पनि यो हाम्रो दिए।
पछि दर्ता गरेर
र यदि उहाँले स्कुल चलाउन चाहेको भने जहाँ छ, हामीलाई चाहिँ कन्फिडेन्ट हुन्छ भक्तपुरबाट सूर्यविनायक नै सरेको छैन र अहिले सूर्यविनायकबाट फेरि यता आयो, यही यस्तो भएको एउटा विद्यालयलाई चाहिँ पसल जस्तै जहाँ व्यापार हुन्छ, जहाँ मेला लाग्छ त्यहाँ सर्दै जान त नियमसङ्गत भएन नि। यो त शिक्षा नियमले पनि दिँदैन होला मलाई लाग्छ, दिएको पनि छैन होला। आज यहाँ भएन त्यहाँ भयो, यो त कुनै पनि नियम काम गर्नलाई नियमसङ्गत हुनुपर्छ जस्तो लाग्छ, हाम्रो त्यही नै माग हो। र यही पत्रलाई हामी वडा कार्यालयमा पनि हजुर
यसो यो मुचुल्काको मेरो एउटा लाटो जिज्ञासा, मुचुल्का भनेपछि त डेफिनेटली त्यहाँको लोकल बडीका डिग्नेटरिजहरू त इन्भल्भ होला, के कसले गरे यो मुचुल्का भने
यो मुचुल्काको मैले अब त्यसमा डिटेलमा मलाई जानकारी भएअनुसार चाहिँ मैले हजुर यो नगर यो जुन छ नि 77 यो 55 56 51 55 56तिर नै स्कुल सञ्चालनमा थियो।
होइन, सुन्नमा आएअनुसार भनौँ न।
यो चाहिँ यो चासु खेलको यो हाम्रो पुस्तक सदनको ओम दाईले त्यहाँ स्थापना गरेको, त्यहाँ सञ्चालन थियो। त्यसपछि ठाउँ ठाउँमा चोर्चामा पनि सर्यो, इनाचोमा पनि यो पोखरी त्यो नौकुटु भन्छ नि त्यहाँ पनि सरेको छ, पटक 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 ठाउँमा चाहिँ सरिएकै स्कुल हो यो। अनि त्यसपछि यहाँ कटुन्जेमा सर्यो, कटुन्जेबाट लास्ट पोइन्ट भनेको गुन्डुमा। अनि गुन्डुमा सर्ने कुरामा के भयो भने यो 77तिर हो, सबै जति पनि स्कुलहरू चलिराखेको कम्पनीमा आउनुहोस् या गुठीमा आउनुहोस् भन्ने नेपाल सरकारले आह्वान गर्नुभयो। र कति स्कुल गुठीमा दर्ता गर्न जानुभयो, धेरै स्कुल गुठीमा पनि छ उही बेला, र कति स्कुल कम्पनीमा जानुभयो र हामी मध्ये कम्पनीमा दर्ता भएको स्कुल हामी हो। अनि त्यसपछि त्यो स्कुल कुनै पनि चाहिँ दर्ता हुन जानु भएन, दर्ता हुन जानु भएन। दर्ता नहुनुको कारण मैले बुझाएअनुसार उहाँ चाहिँ को नेपाली नागरिक होइन, दार्जिलिङबाट यता बसोबास गर्नुभएको थियो, व्यवसाय गर्न त पाइन्छ नै, त्यसरी व्यवसाय गरेको स्कुल भएको नाताले। अनि रह्यो अब के गर्ने त, त्यो स्कुलले त कुनै न कुनै आइडेन्टिटी दिनु पर्यो, पहिचान त हुनु पर्यो, स्कुल त चलिराखेको छ त्यहाँ होइन त्यो 7th इयरमा। अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ यो स्कुल यहाँ चलेको हो भनेर स्थानीयहरूलाई सही गरेर मुचल्का भन्छ के भन्छ होला त्यसलाई रिसर्च गरेर भनौँ न, त्यहाँ प्रमाणित गर्न खोज्यो।
भनेपछि खालि त्यहाँको स्थानीयलाई मात्र इन्भल्भ गरायो भने त्यसमा चाहिँ जनप्रतिनिधिहरू संलग्न सुने अनुसार।
ओ चलिराखेको त्यसमा चाहिँ मैले सुने
होइन, यस्तो भयो,
जनप्रतिनिधिहरूले कसैले सही गरेको जस्तो चाहिँ लाग्दैन सर।
हाम्रो बुझाइमा चाहिँ वडा नम्बर 7ले हिजोको दिनमा दिन्न अवैध भन्यो, अहिले त्यही 7ले सहमति दियो, त्यही होइन?
हो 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 हो, कुरा यही हो, पोइन्ट यही हो।
ओ त्यही गुड,
किन त्यो 7 नम्बर वडा अध्यक्षले किन दियो हिजो कारवाही गर्छु भने अहिले किन सहमत दियो? प्रश्न।
हो, हामीले जान्न खोजेको लोकल बडी इन्भल्भ भयो नि त अब यसमा।
त्यही नै हो, त्यही नै हो मैले।
यसमा अलिकति लोकल बडी इन्भल्भ छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यो जुन स्थानीयले अनि उहाँ सञ्जय सरले भने जस्तै अब जब स्थानीय चुनाव भइसकेपछि शिक्षा स्वास्थ्य चाहिँ स्थानीय अधिकार स्थानीयमा पर्न गएपछि अनि परेपछि चाहिँ त्यो जति पनि सूर्यविनायक नगरपालिकामा रजिस्टर भएको स्कुलहरू छ, त्यहाँ चलिरहेको स्कुलको ओरिजिनल डकुमेन्ट समेत हामी नवीकरण गर्न आउनुहोस् भनेर सूर्यविनायकले आह्वान गर्यो। त्योभन्दा अगाडि जिल्ला शिक्षा कार्यालय नै हेरिन्छ। त्यो क्रममा पनि उहाँको चाहिँ त्यति नवीकरण भएन। हामी सबै चाहिँ आफ्नो तरिकाले नवीकरण गरेको।